आज चाहिँ मैले करेलाको अचार बनाइरहेको है। ल सबैजनाले हेरेर सिकौँ अनि बनाएर मिठो मिठो खाऊँ है। त्यसको लागि चाहिँ मैले यहाँ बोइल करेला लिएको छु, हल्का प्याज स्लाइस काटेको, यो प्याजलाई नि यहीँ हालिदिने हो। अनि यहाँ हल्का चाहिँ अदुवा, लसुन, खुर्सानी र अलिअलि यो लोकल टमाटर छ, यसलाई झान्नमा युज गर्ने हो है। अब चाहिँ म झान्न गएँ। यहाँ झान्नको लागि मैले चाहिँ तेल हालेँ। करेलाको अचार झान्नको लागि तेल हालिरहेको छु। ठिक्क हाल्ने, धेरै हाल्ने होइन। अनि एकैछिन तेल तातो होस्। ल अब चाहिँ तेल हल्का तातो भयो जस्तो छ। यसमा चाहिँ थोरै मेथीको दाना हालिदिने। मेथी एकैछिन रोस्ट फुरियोस् मजाले। मेथी मजाले फुरिएपछि यसमा चाहिँ हामीले रेडी गरेको सबै खुर्सानी, टमाटर सबै मजाले हालिदिने। हल्का रोस्ट भएपछि यसमा जिरा खोजिदिएर ए यसमा थोरै जिरा पनि हालिदिने। जिरा पनि फुरिएपछि यसमा यो सबै हालेर हालिदिने। मजाले यो झान्दै गएपछि यसमा चाहिँ महँगो मसलाको बास्ना आउँछ। यसमा धेरै केही स्पेसल चिज हाल्नु पर्दैन। ल अब हेर्नु साथीहरू, यो मसला मजाले पाकेपछि यसमा 1 चमच बेसार, 2 चमच मसला र यसमा स्पेसल थोरै चाहिँ यसको ग्यास चाहिँ मारिदिनु पर्छ, किन मसला डढ्न सक्छ। हल्का चलाइदिनु पनि पर्यो। ग्यास मारेर मसला अलिकति भुट्ने एकैछिन। यसमा थोरै चाहिँ तपाईँको यो भन्न आएन, तोरी पिसेको हो, यो थोरै हाल्ने, धेरै हाल्ने तितो हुन्छ। यसले चाहिँ एकदम राम्रो फ्लेभर लिएर आउँछ। ल यो झानेको मसलाहरू यहाँ हाल्ने, हल्का यो चलाउनलाई वेस्टेज नगरोस् भनेर मरमसला हाल्ने। ल यसपछि चाहिँ हामीले यहाँ तिल पिसेर राखेका छौँ, यो तिल पिसेको हाल्ने। अब यो मेन इन्ग्रिडियन्टै भनेको तिल हो। तिल मजाले हालिदिने। अब यता हेर्नुहोस्, यतिसम्म हाल्ने, आधा, मैले धेरै पिसेको थिएन, धेरै हाल्न नि हुन्न, हल्का यो हाल्ने। यसमा चाहिँ अब मैले नुन हाल्न बिर्सेको थिएँ। नुन करेला बोइल गर्नेलाई नै हालिन्छ, त्यसलाई धेरै नुन हाल्नु हुन्न, ठिक्कको नुन हाल्ने। ल यसमा चाहिँ मेन कागती निचारेर हाल्ने। र यसमा थोरै यसको मसाला बाक्लो बनाउनलाई 2 चमच जति तपाईँले एकदम बाक्लो दही हालिदिनुहोस्। र यसपछि यसलाई मजाले मोल्नु।
झन् राम्रो हुन्छ, तर मैले हातले चाहिँ मलिनँ अहिले। हातले मल्यो भने मसला राम्रोसँगै लाग्छ। But still is not a bad option है, चमचले घोलेको नि। तपाईँ हेर्न सक्नुहुन्छ, म करेलाको अचार हेर्दै खाम खाम भइसक्यो। ल, म मेरो विचारमा मसाला राम्रोसँग घोलिसकेको छ। यसलाई चाहिँ ल चाख है, एक पिस है प्लिज, दुई पिस दिन्छु है। ल, अब चाहिँ मसँग यहाँ मेरो क्यामेराम्यान, मेरो हेल्पर शिशिर सापकोटा हुनुहुन्छ। उहाँले चाहिँ यो चाखेर देखाउनुहुन्छ तपाईँहरूलाई। ल, उहाँ चाहिँ शिशिर सर, कस्तो लाग्यो तपाईँलाई?
धेरै राम्रो छ।
मिठो छ? ल हेर, हाम्रो सानो बाबुले नि करेलाको अचार नि यसरी मन पराएर खाइदिनु भयो। त्यो बच्चाले करेला खान्दैनन् भन्छन् सबैले, तर त्यो पकाउने तरिका नहेरेर यसरी पकाएर खुवाउनुहोस्। शिशिर बुढोले त साह्रै मन पराएर मिठो बनाएर खानुभयो है।